दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। फेरि पनि फलोअप भिडियोको साथ यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। यसअघि आमा र छोराको दुःख दर्द वेदना जुन चाहिँ आफ्नै श्रीमानले जुन चाहिँ आफ्नो श्रीमतीलाई बोक्सीको आरोप लगाएको भन्ने कुरो आयो। आमालाई मात्रै होइन, छोरालाई पनि बोक्सा उत्रिँदै बोक्सीको आरोप लगाएको र यो अरू कसैले होइन, आफ्नै आमाले चाहिँ छोरालाई बिगार्दैछ भनेर भनेको कुरो के कतिको सत्य हो? जुन आमा छोरासँग गरेको कुराकानी त यहाँहरूमाझ हामीले देखाइसकेका छौँ। फेरि पनि हामी यहाँहरूलाई आमा र छोराको कुरो सत्य हो होइन भनेर हामी जुन सम्बन्धित व्यक्तिको आफन्तलाई हामीले डाइरेक्ट फोन सम्पर्क गरी बुझेका छौँ। वास्तविक कुरा के हो त? के आमा र छोरालाई बोक्सीको आरोप लगाएकै हुन् त या होइन? सत्य तथ्य यथार्थ कुरो यहाँहरूमाझ हामी फोन सम्पर्क मार्फत यहाँहरूमाझ सुनाउन गइरहेका छौँ। वास्तविकता के हो त? लागौँ त फोन रेकर्डतर्फ।
*17123*25# डायल गर्नुहोस्।
हेलो,
हजुर
हजुर, यो धनकुटा होइन?
हो त,
कुन ठाउँ हो यो धनकुटाको?
कसलाई गर्नुभएको खोज्नुभएको?
थर्कबहादुर थापा भन्नेलाई मैले फोन गरेको थिएँ।
थर्कबार थापै हुँ।
ए, हामी मिडियाबाट बोलाएको हो कि।
हजुर
तपाईँहरूको यहाँनिर आउनुभएको थियो भन्ने कुरा आयो, तपाईँहरूलाई आरोप आएको छ होइन?
हजुर
जग्गा जमिन यताउता अनि बोक्सा बोक्सीको आरोप हो त्यसरी लाउनु भएको रहेछ भन्ने कुरो यहाँनिर आयो।
हजुर।
खासमा चाहिँ के हो भनेर बुझ्नका लागि नि।
यस्तो अब हिजो हामी त्यहाँ झरेको थियौँ, अब त्यो वार्ड कार्यालयमा यो रेकर्ड सुनिदिनुहोस्, चार हामीसँग गरिदिनुहोस्, त्यहाँ निर्णय के के छलफल बोलाइदिनुहोस् भन्दा हुँदी हामी यहाँ बोलाउन सक्छ।
हजुर
अब ऊ आउँतिर अरे चौकीतिर कता
हजुर
जान्छन् अरे भन्दा पनि उहाँले भन्नुभयो अब सिपाही दिने जति सिपाही तपाईँ मिलाउन सक्नुहुन्न भने अब बोलाउन सक्नुहुन्न, हामीले त्यो पनि भन्यौँ।
हजुर
त्यो भन्दा पनि उहाँले भन्नुभयो म यहाँ अहिलेसम्म सिफारिस दिने चल्दैछ वहाँबाट,
हजुर
तपाईँहरू त्यसै जानुहोस् र गएर भन्नु। अनि सोध्यो भने अब यहाँ फोन गर्नु भनिदिन्छु, अब फोनमा सोध्यो भने म फोनबाटै भनिदिन्छु भन्ने खालको कुरा गर्नुभयो अध्यक्षले।
हजुर
अनि हामी अब आयौँ त्यति अब के अरे दुई दिनपल्ट भइसक्यो तल पुगेका कति अब खर्च मात्रै यहाँ दौडिरहने बरु यहीँ धनकुटैमा लाउनु पऱ्यो सोचेर पो हामी फर्केर आयौँ त।
हजुर। ए, अनि तपाईँहरूले यहाँनिर आएर के के यो गर्नुभयो, के भन्नुभयो वडा अध्यक्षले? यहाँ नसक्ने कुरो गर्नुभयो कि खासमा चाहिँ के हो कुरो अलिकति भनिदिनुहोस् न।
हामीले निवेदन दियौँ होइन, अस्ति तारिक 27 28 करिब निवेदन दिएको थियो।
हजुर
अब हामीलाई ज्यान मार्ने धम्की सहितको अरू कुनै आरोप छ भन्ने खालको कुरामा हामीले अब सूर्यबार उसको अब जग्गा सम्बन्धी भएको कारणले गर्दा आउँदै अब पहिले त्यही जग्गा सम्बन्धीकै कुराबाट आयो होइन।
हजुर
अनि त्यो दिन उहाँहरू चाहिँ हुँदो रहेछ। अनि अब त्यहाँ सदस्यले त्यो निवेदन लिएर जानुभयो अस्ति। अनि त्यहाँ हामी अस्ति पनि आउने भनेको थियो, अस्ति आउनु भनेपछि त्यहाँबाट लु रोपाइँ ए बिदाई पूजा गर्न जाने अरे, तपाईँहरू नआउनु भनिदिनु उहाँ।
हजुर हजुर
अनि हामी छ भने अनि हामी गयौँ हिजो कसैलाई नसोचिकन हामी सिधै वार्डमा जाँदा चाहिँ मान्छे घरमै पत्तो लाग्यो।
हजुर
अब त्यहाँबाट बोलाइदिनुहोस्, अब हामी यो विचार ल्याएका यहाँ निवेदन छ, हाम्रो रेकर्ड सुनिदिनुहोस्, अब साथी कुरा भएनन् भनेर त्यहाँ कुरो गऱ्यौँ। अब हामीले यो रेकर्ड सुन्नु पर्दैन, मान्छे यति खालको हो। अब तपाईँहरूलाई म यहाँ सामना गर्न सक्दिनँ किनभने ऊ हतियार लिएर आउँदैछ, मैसँग पनि कुरा गरिरहेको थिएँ, काट्ने मार्ने नै कुरा गरिरहेको थिएँ उसले।
हजुर।
त्यसो हुँदा म यहाँ सक्दिनँ, तपाईँहरू चौकीतिर जानुहोस् भनिदियो उसले। उहाँलाई त्यसरी भनिदिनु भयो। अनि हामी त्यतिकै आएको अहिले।
त्यही त उहाँसँग कुरा गऱ्यौँ होइन, हामीहरूले पनि के रहेछ भन्ने कुरो अब म यहाँ वडामा पनि आएर बुझ्यौँ होइन।
हजुर,
अनि अब कामहरू चाहिँ अब जग्गाको केसमा चाहिँ अब यताउता तपाईँहरूले जग्गा नै खै कता कता के के गर्नुभयो। अब छोरा रहेछ, छोरालाई पनि थाहै नदिकन सटक सुटुक्कै हो त्यसरी जग्गाहरू बेचबिखन गरियो भन्ने कुरो पनि आएको छ नि।
त्यो कुरा हामीले छोरा सटाइसु थाहा भएन, यो 3 वर्ष भयो हेर्नुहोस्, त्यो कुरा त्यहाँका सबै हामी साथी लगाउनु त्यहाँका नै सक्छौँ। छोरालाई उहीँ गयो अरे सोध्यो अरे, छोरो मान्दैन, म जाने जान्न मलाई चाहिँदैन भने आमा काठमाडौँमा बसेर नआउने, त्यहाँ बुवाहरूलाई सोध्नु पर्यो, सबै कुरा थाहा छैन। जग्गा बेचेको आमाले हो कि होइन, बाउको नामको जग्गा आमाले बेचेको उहीँ थियो। अब हामीले यहाँ उसले के भनौँ, भाइले भने बेच्यो भने ठिकै छ, मैले खाएँ लाएँ भने म चाहिँ पास गरिदिन्छु, भनौँ यहाँ भाइले सोध्दा आउँथ्यो, म त किनेको होइन, मेरो भाइले किनेको जग्गा, दुई भाइ दाजुभाइ उनीहरू पनि। अनि त्यो भनेपछि होइन उसले म बिगार्दिनँ तिमीलाई, अब उसले म पास गरिदिन्छु भनेर भाइले नै भनेको थियो। पहिले हामी उहीँ सरजमिन गराउन उहीँ साथी बनाउन खोजेको थियौँ हामी यसमा, त्यो पनि कोही अब ऊ नआइसकेपछि अब हामीले त्यो पनि पाइउन। अनि अब हामीले त्यो विचार गऱ्यौँ भने बरु अदालत ल्याएर साथी बनाउने बरु अब कहाँ कसरी हुन्छ।
हजुर
अब हामीले गरेको हो कि चाल नपाएको हो कि ती बुहारी नातिनी सुद्धालाई थाहा होला सर, साँच्चै भन्नुपर्दा यहाँ आएर बसेको वर्ष यो कुरा हामी सबै भएका ठाउँमा थाहा नपाइकन हो कि पाएर हो कि आम्ने सामने त्यो बुहारी छोरी ती छिमेकी अब ती सबैजना बसेर थाहा नपाई बेचेको कि जग्गा बेचेकै बुहारीले बेचेको हो, छोराले बेचेको नि होइन, बाबुचाइले बेचेको नि होइन। हेर्नुहोस् अब त्यो हामीले पठाउनुपर्छ।
हजुर।
अब त्यो के अरे मोबाइलको जुन उनीहरूको हजुर
कसले चाहिँ बेचेको रहेछ त खासमा चाहिँ? खासमा चाहिँ जग्गा चाहिँ कसले बेचेको रहेछ?
जग्गा बेचेको बुहारी चाहिँले नै बेचेको, भाइ यहाँ थियो बुहारीमा उहाँ र चाहिँ जब त्यो ब्याङ्कको मान्छेले चाहिँ हेर्नुहोस् बेइज्जत गरिसकेपछि त्यहाँ फाला के अरे उहाँ साउदीमा भाइ छ कान्छो भाइ, उसलाई फोन गरेर लु अब भाइ भतिजा बुहारी पनि उहीँ गएका थिए, मलाई यसो गरिदियो यहाँ म बन्दा मुनि भएँ, अब जग्गा किनिदियो उ गरेर 2 लाख रुपियाँ कट्ठाले भन्ने खालको कुरा। पहिले उनले लाख रुपियाँ कट्ठाले दिएको थियो, म त्यो मोबाइलमा चाहिँ केही निस्किन्छ रेकर्ड त्यो वहीँको भने त्यो सुद्धा निकालेर उसका सबै भएको 10 लाख रुपियाँ कट्ठा दिएको जग्गा 2 लाख रुपियाँ कट्ठाले भाइले हालिदिएको हेर्नुहोस् त्यतिखेर पनि।
हजुर। अनि भन्नु न।
अनि अब त्यो के अरे एकैचोटि हाल्न नसक्ने पनि भएको भन्ने खालको कुरा त्यतिखेर सुनेको थियो, भर्खर भर्खर गएको थियो। अनि उसले भन्छ यो ब्याङ्कको ऊ आउँदा आउँदै मेरो चाहिँ यो चाहिँ साहब आउँदा चाहिँ यो पालो पालो गरेर बुझाइदिनुहोस् मलाई, यो बेचेर भयो भन्ने खालको कुरो गरेर भाइले पैसा हाल्थ्यो 10 लाख रुपियाँ। उसले 5 कट्ठा बेचेको हो जग्गा चाहिँ, 5 कट्ठा 10 लाखमा दिएको जग्गा पछि गएर भाइले फेरि म यो कट्ठा बेच्छु भनौँ, भाइले कट्ठा बेच्यो त्यो चाहिँ उनीहरूलाई सोधेर बेचेन होला होइन।
हजुर हजुर
म 6 कट्ठा मात्र बेचिन आउँदै 1 लाख रुपियाँ भाइले उता पठाइदियो रुपियाँ मासु के गर उसलाई के त हामी यिनीहरूलाई बकाउँछौँ। अब साथीले उसले भनिहाल्ला हो के के गरेको कसो गरेको, अब हिजो त्यो वार्डमा नि भनौँ होइन।
हजुर। होइन, कुरो तपाईँहरूको कुरो, तपाईँहरूले बोल्नुभएको कुरो सत्य हो नि?
अनि अब हामीले सत्य छ होइन, हामीले बोलेको कुरो त्यो रेकर्ड तपाईँहरूसँग रेकर्ड सुनाउँछौँ हामीले यो कुरो आज तपाईँले कारण आइपुग्नुभयो, तपाईँलाई धन्यवाद। हामी यो रेकर्ड चाहिँ सुनाएर भए पनि हामी कहीँ नै पाएन, हामी यो रेकर्ड मिडियाद्वारा सुनाएर पनि हामी त्यहाँसम्म जाने विचार छ।
हजुर
हजुर
ठिकै छ, यो मेरै नम्बर हो कि तपाईँलाई चित्त बुझेन भने तपाईँले कुरा राख्न सक्नुहुन्छ। र अर्को कुरो के भने उहाँको श्रीमती जस्तै तपाईँको बुहारी र अब यता जुन छन् नि छोरा होइन, यहाँ बसिराख्नु, उहाँहरूलाई चाहिँ तपाईँले बोक्सा बोक्सीको आरोप लाउनु भएको हो कि होइन यो चाहिँ?
लगाएको छैन, त्यो पनि छैन। फेरि म अरूलाई नि भन्छु पुक्सा बसी होइन, टुनामुना गर्ने मान्छे हुन्। मैले चामल अक्षता बत्ती बालेर हरेक गरेको देख्नु बोक्सी लगाएको होइन। हेर्नुहोस् टुनामुना गरेर महारानी चाहिँ भनेको हो, अब तान्त्रिक मान्छेलाई के भन्छु भनेको मैले।
हजुर।
हेर्नुहोस् त्यो कुरो गर्न उसले अक्षता जपेर हानेको देखाएको छ, त्यो कुरा भाइले नि बोल्ला हो, उनीहरू त्यो चाहिँ गरौँ न, के कसले गर्छ त्यो कुरो, अक्षताले कसले हाल्छ?
जस्तै उहाँ होइन, उहाँलाई चाहिँ जुन चाहिँ तपाईँको भतिजो होइन, उहाँलाई चाहिँ देउता आएको एउटा होइन, जुन एउटा कुलको एउटा किताब छ त्यहाँनिर भन्ने कुरा आएको छ, त्यो किताब पनि लिन जाँदाखेरि चाहिँ त्यहाँनिर छिसी दूर दूर गरेर त्यसरी खेदाइयो, दिएन त्यो किताब भन्ने कुरो।
यहाँको साथी पकाउनु पर्यो सर, यसलाई यहाँको टोटली साथी पकाऊँ, हाम्रो दाजुभाइ पनि छन् होइन।
हजुर।
अब यहाँको सर्वे गर्नुहोस्, हामीले के के भनेको छ त्यो कुरालाई।
तपाईँहरू त सबै मिलेर अरे नि त, सबै मिलेर नै उयो गरिराख्नु भएको छ अरे नि त, यहाँनिर त पुरै दबाब दिइरहेको यताउता, उहाँले रिसको आवेगमा तपाईँहरूलाई भन्नुभयो होला।
अब मलाई एउटा कुरो यहाँ टोटली समाज हेर्नुहोस्, हामी यहाँको मात्रै समाज होइन, यहाँको सर्वे गर्छौँ, उहाँको सर्वे होस्, दुईपट्टिको सर्वेबाट हामीले के के चाहिँ गरिरहेछौँ त्यो कुरा हामी गर्छौँ नि त सर।
हजुर
के के गरेर सर्जमिनले बोल्छ, हामीले त्यतिकै फाल्टु बोले होइन होला, सर्जमिनले बोल्छ, उनीहरू आफू पनि छन् छोरा बुहारी, अब उनीहरू पनि बोल्लान्,
हजुर
अब बाबु आमा सबैले बोल्ला नि त। अब त्यहाँको सर्जन होला, यहाँको सर्जन होला, मुखले आरोप जे जे लाउँदा हुन्छ भनेर अब त्यो पहिले मोबाइल रेकर्ड सुन्नुहोस्, अनि उसले के के गरेर खोजेको हो त्यहाँनिर तपाईँ आफै जान्नुहुन्छ। त्यो उसले के के भन्दैछन् त्यहाँ, के के गर्दैछन् त्यो हामी सोध्दैनौँ। हामीलाई मोबाइल रेकर्डबाट के के भनिएको छ, के के गरिएको छ, अब हामीले गरेको कहीँ छ भने त्यो खोज्दा पनि भयो फेरि होइन।
हजुर हजुर
अब त्यस्तै गोप्य रूपले गरेको छ भने कहीँ छ भने पनि नभए त्यहाँ बोक्सा बोक्सी कसैले लगाएको नै मैले मात्रै यहाँ सर्जरी गराउँदा पनि म त्यो यथार्थ सबै के के भनेको हो, कुल आएको होइन, कुल खाइदिन्छु भने मेरो।
हजुर।
अब कुल खाइदिने मान्छे के आउँछ, धामी हुन्छ कि अब कुल आएका हुन् कि के आएका हुन् त्यो चाहिँ भनिदिनुपर्छ। कुल खाइदिन्छु भनेको कि होइन, उसले मेरो कुल खाइदिन्छु भनेको।
होइन, त्यही त धामी उत्रिँदै रहेछ होइन, अब जस्तै धामी उत्रिँदै रहेछ तपाईँको भतिजोलाई होइन, अब त्यो बेलामा कता कता के के देखाउँछ, कता कता के के हुन्छ होइन, अब त्यसमै त्यही चिजलाई चाहिँ इस्युमा लिएर चाहिँ अब उहाँको आमालाई चाहिँ तैँले गर्दाखेरि तैँले नै यसलाई बोक्सा बनाउन आर्टिस्ट, बोक्सी बनाउन आर्टिस्ट, यताउता बोक्सी भन्ने खालको हो त्यस्तोहरू त।
बोक्सो भनेको नि भनेको छैन, बोक्सीको त्यो बोक्सो र बोक्सी भनेको त मैले होइन काहीँ ब मात्रै उच्चारण गरेको छुइनँ।
हजुर
अक्षताले हानेको तँलाई बिगाऱ्यो धानी टुनामुना लाग्यो तँलाई चाहिँ भनेको हेर्नुहोस् सर, टुनामुना आफै गरेकै छ।
हजुर
मलाई कहाँ लगेर गोली हानिदिनुहुन्छ? अक्षताले हानेको देखेको छु, त्यो अरू पनि देखेका छन्, बाती बालेर वरपर डुलाएको पनि बाउ छोरा डुलाइदिएको पनि देखेको छु। हेर्नुहोस्, मलाई गोली हाने पनि टुनामुना चाहिँ मैले भन्न म बिर्सिन्न, टुनामुना चाहिँ गरेकै छ।
हजुर।
मैले बोक्सी भनेकै धामी हुन् महारानी हुन् कि के आउँछन्, टुनामुना चाहिँ गरेकै हुन्, धामी अक्षता चाहिँ हानेकै छ।
कस्तो तपाईँहरूलाई जस्तै तपाईँहरूलाई टुनामुना गरे हो
मलाई होइन त्यो छोरो र त्यो बाउ के हुन्, त्यो के अरे अक्षता र ऊ गरेर चाहिँ वरपर डुलाएर त्यो अक्षताले हानेको के के गरेको त्यो म जान्दिनँ, अब उहाँहरूले जान्नुहुन्छ।
होइन? त्यही र त त्यो अब तपाईँ त पहाडतिर हुनुहुन्छ, धनकुटातिर होइन?
हजुर
अनि यहाँनिर चाहिँ यस्तो भयो भन्ने कुरो चाहिँ कसरी तपाईँले थाहा पाउनुभयो?
होइन, म त्यहाँ घर बनाउन आएको थिएँ त्यतिखेर फेरि
घर बनाउन आउनु भएको थियो?
त्यहीँ आएको छु, त्यहीँ देखेको होइन भाइ छँदैछ, भाइले भन्छ सबै कुरा, म भन्नुभन्दा नि भाइले यो कुरो यसले गल्ती गरो, उसले नभएको नदेखेको भनौँ भनौँ भने पनि उसैलाई छँदैछ होइन।
हजुर।
अब भतिजाहरू छन्, छोराहरू छन्, त्यो सबै छन् त्यहाँ। अब हो कि होइन त्यो उनीहरूले नै भन्छन्, भाइले नै भन्छ, मैले भन्नु पर्दैन। त्यो अक्षताले हानेको त्यो बाती बालेर त्यो गरेको त्यो भाइले नै भन्ला।
होइन, अहिलेको समयमा त होइन यस्तो अब धामी झाँक्री यस्तो बोक्सी त्यस्ता कुराहरू हुँदैन। अब त्यो अलिकति होला, कामै होला, त्यतिखेर त्यस्तो आयो होला होइन, त्यसो अक्षताले हानो होला। त्यो हान्दाखेरि चाहिँ के तपाईँहरूले पत्याउनु भयो त अब टुनामुना नै गरेको हो हामीहरूलाई?
होइन, टुनामुना गरेर हाने अझसम्म तान्त्रिक पद्धति तपाईँहरूले अब हेर्नुहुन्छ होला, जाने होलान्, कतिपय छन्। अब बोक्सी भने पनि छैन, त्यो अहिलेसम्म बोक्सी छ भन्छन् भने कसैले त्यो बोक्सी भन्ने मान्छे निकालिदिनु पऱ्यो मलाई, सुनाइदिने मान्छे होइन।
हजुर। होइन, हामीले यहाँ पनि ठाउँमै पनि आयौँ होइन, ठाउँमै पनि आएर बुझ्दाखेरि चाहिँ कस्तो, यहाँ सुन्नु न, तपाईँको त्यो के भन्छ त्यो बुहारी नातिनी के अरे भतिज्नी बुहारी, उहाँले पनि भनेकै हो भन्ने खालको कुरो पनि आयो त, बडाबाउले त्यस्तो भनेकै हो यताउता भनेर त्यस्तो कुरा पनि आयो।
होइन, मान्छे के होला जस्तो लाग्दैछ, तर जाँदा भयो भने हामी ठिकै छ। त्यो के भने जब कुल खाइसक्यो तँलाई छोडा हुन् भनेर भनेकै हुँ।
यस्तो सुन्नु न, अब त्यो जस्तो सुकै जेसुकै भए पनि अहिले तपाईँहरूको कुलको धामी चाहिँ को हुनुहुन्छ अहिले?
कुलको धामी अब मैले देउता मान्न छोडेकै, कुलको पूजा गर्न छोडेकै निकै वर्ष 4-5-7 वर्ष भएको थियो। यसपालि चाहिँ अब यहाँ ल्याउनु पऱ्यो, पोहोर उनीहरू सुद्धै आएर लु गरौँ त भनेर ल्याएको थियो। अब धामी हाम्रा त छैन, तर पनि यताउति कुलका धामी काहीँ काहीँ होलान्। पोहोर कुलका धामी राख्ने यहाँ उसलाई रखाएकै हो।
हजुर
अन्त पाखे धामी लायौँ, हरेक गरेको छ यहाँ पनि। अब यहाँ पनि सर्जिने गर्छन्, उहाँ पनि गर्छन्। अब मैले त्यहीँ बोल्दै गरेको सुनिरहेको छु तपाईँहरू चाहिँ होइन।
हजुर
त्यो सर्जी पनि गराउँदा आउँदै अब के के हुन्छ त्यो एक मुखले नै बोल्दा हुन्छ भने ठिकै छ, कानुन रोइन्छ मेरो भने अब कहाँ जानुपर्छ, नभएदेखि कानुन र विधिको शासन रहेछ भने हेर्नुहोस्, मैले बोक्सी भनेको छैन, टुनामुना गरेको उसलाई हो।
हजुर
मान्छे टुनामुना गरी बिग्रिन्छ पनि बिगार्छ पनि, त्यो टुनामुना हामी अझै विश्वास गर्ने मान्छे, हामी पाखाभित्रका मान्छे। हेर्नुहोस्, नभएदेखि त्यो टुनामुना किन गर्नु परेको छ त?
हजुर
हामी कसरी हुन्छ नि त सर? टुनामुना गर्दा नि हामी मान्न चाहिँ पर्छ।
हजुर
अनि हामी टुनामुना बेगर त हुँदैन होला।
हजुर।
अनि टुनामुना हानेपछि त हामीले निको नि पार्छन्, बिरामी नै गराउँछन् नि त।
सुन्नु न, तपाईँहरू त एउटै।
आमालाई कुटी हेर्नुहोस्, त्यो पनि किन भन्छु भने आमालाई कुटो, आमालाई कुटेपछि आमाले त्यही दिन बेलुका गएर अक्षताले हानेको, अक्षताले खुवाएको छ।
हजुर
अनि त्यसका भोलिपल्ट मात्रै काम नै आएको राति भनेको छन् होइन। म उही थिएँ त्यो दिन पनि, म वर घरमा बसेँ, उनीहरू उहाँ थिए। अब बाउ अनि मेरो छोरो अर्को अब दुईजना त्यहाँ देख्ने पनि होलान्।
हजुर।
अब त्यो म जान्दिनँ, भोलिपल्ट बिहानदेखिको अब कोही आयो भने कता भुल्ने के के गरौँ, त्यही पनि विश्वासी आउँदा आउँदा यहाँ आएर त कुलको हामी लायौँ, सबै थोक लगाइसक्यो हामीले।
सुन्नु न, तपाईँ
जब मेरो कुलै खाइदिनु पऱ्यो, यहाँ मैले तल छोडा आएको छ त्यसो भनेको हुँ।
सुन्नु न, सुन्नु न, अब तपाईँहरू त तपाईँहरूकै घरभित्र होइन, आफ्नै आफन्तभित्र यसरी झगडा गरेर यसरी चाहिँ यता र त्यता र उस्तो यस्तो र उस्तो भनेर के साम्य हुन्छ र?
हजुर होइन, सामी मैले चाहिँ त्यहाँ आएर केही भनेको छुइनँ, मेरो घर आएर कुल आइज त मलाई छोडा आएको छन् भनेकै हुँ। अब मलाई भएन त्यो भनेको होइन भन्दिनँ पनि। अब के के भएको हो त्यो विवाह त्यो कुलले पनि जान्दछन्, अब त्यहाँको सर्जीले जान्दछ, यहाँ सर्जीले अब यहाँ के के गर्यो त्यो भाइले हरकत के के गर्यो मेरा भतिजाले भन्ने कुरो त्यो पनि थाहा छन्।
जस्तै तपाईँले भन्नुभयो नि त्यो छौडा आएको भनेर भन्नुभयो नि, त्यो त्यसको अर्थ चाहिँ के हो? त्यो छौडा आएको भन्ने चाहिँ, त्यो छौडा आएको भन्नुभयो नि अहिले तपाईँले, त्यसको अर्थ चाहिँ के हुन्छ?
हजुर
त्यो चाहिँ के तपाईँहरूकै
कुलले मेरो कुल होइन, कुल देउता खाइदिनु केले खान्छ त, देउताले खाँदैन कुलले। अनि त्यही भने नि मैले नेगेटिभ हो।
भनेपछि आफ्नो कुल आफै मास्न खोजेको भन्ने कुरो चाहिँ त्यस्तो।
अब होइन कुल हो कि के हो, यहाँका पनि कुलका धामी लगाएको छैन सर, हामीले भन्दैछु त। अब पाके धामी लाग्यो, अब बाउ त यहीँ छ, लाउने देख्ने उही छ।
हजुर
अब के के भने मैले, के के गरेँ त्यहाँ गएर के के भने होइन, भएको के के हो ती सबै कुरा उसको बाउसहित र ऊ आफू यहाँका देख्ने पनि छन्।
हजुर।
अब यहाँ पनि देख्ने चाहिन्छ होला, यहाँ पनि गरौँ, त्यहाँ पनि देख्ने छन्, त्यहाँ पनि गरौँ।
मेरो गल्ती रहेछ भने म पनि तयार छु, कहाँ जानुपर्छ है।
हजुर। ठिकै छ, हामीहरूले सुन्नु न,
अब त्यो रेकर्ड सुन्दा पनि के के भन्छ रेकर्डले, अब संसारमा नभएको त हामी उठाउन आँटे चाहिँ भन्न चाहिँ पाइने, अब अरू चाहिँ भन्नै नहुने,
अब हामीहरूले यहाँनिर आएर सुन्नु न, हामीहरूले यहाँनिर आएर सबै कुरा बुझ्यौँ होइन, उहाँहरूले बुझेको कुरो हामीहरू प्रसारण गर्छौँ होइन, तपाईँले भन्नुभएको कुरा पनि प्रसारण गर्छौँ है।
जाने हुन्छ भने हुन्छ नि।
अनि अब तपाईँहरूलाई अझै चित्त बुझ्दैन भने हामीसँग कन्ट्याक्टमा रहन सक्नुहुन्छ, तपाईँको कुराहरू राख्न सक्नुहुन्छ।
होइन, चित्त यस्तो हो, चित्त बुझेको छैन यो कुरा। हामी अदालततिर गएर भए पनि त्यहाँ त्यो झन् त्यो मोबाइलको रेकर्ड सुनाएर पनि ठिक छ। अब गल्ती रहेछ भने हामी त्यसमा तयार छौँ, रहन्छ भने के के हो त्यो हामी त रेकर्ड सुनाउँछौँ, हामी अदालततिर जान्छौँ। अब केस त गर्ने नै होइन सर, किनभने हामीले चित्त बुझेकै छैन।
हजुर
त्यो केस तपाईँहरूले होइन, त्यो केस लास्ट तपाईँहरू मिडिया मार्फत पनि हामी जाने, अन्तिममा केही भएन त्यहाँ पनि पुग्छौँ हामी, होइन।
ठिकै छ, हामी सम्पर्कमा रहिरहौँ न त, उहाँहरूले बोल्नुभएका कुराहरू अब हामीहरूले चाहिँ प्रसारण गर्नुपर्छ है। तपाईँहरूलाई चित्त बुझेन भने आउनुहोस् तपाईँहरू यता होइन, यता मोरङतिर आउनुहोस् होइन।
होइन, मोहरमतिर भन्दा पनि सर अब हिजो पनि आयौँ, अस्ति पनि आयौँ, निकै खर्च भयो। हामी अदालतद्वारा अब कता हुन्छ, अब यसो कानुनी उपचार त खोज्नै पर्छ नि सर, कानुनी उपचार त खोज्नु पर्छ।
त्यही त, तपाईँ त नि यहाँनिर आउनु चाहिँ भयो कि, सुन्नु न, आउनु चाहिँ भएछ होइन, तर यहाँनिर चाहिँ अब भतिजो र अब उहाँहरूलाई पनि त जानकारी भएन छ नि त।
अनि बोला त बोलाउँदा नजाने, त्यहाँ जाँदा टुक्र्याउने होइन, कसरी जानु?
अनि 4 बजेतिर बोलाइएछ नि त, 4 बजेतिर बेलुकाखेरि।
अब हामी कति 2:30-3 बजे आयो त्यतिखेर बोलाएको, अब जति बजे बोलाए पनि हामी 3 बजीतिर आइपुगेको थियौँ, 2:30 बजे आइपुगेको थियौँ, त्यतिखेर बोलाएको चाहिँ।
त्योभन्दा अगाडि तपाईँले जानकारी गराउनु भएको थियो कि थिएन हामी आउँदैछौँ भनेर?
त्यहाँबाट अस्ति जानकारी गराएर जाँदा आउँदै म चाहिँ के अरे यहाँ घर बसी नै बिरामी भएर चाहिँ म हामी अन्तै जान आँट्यौँ भनिसकेपछि अब भरे यहाँ हामीले फोन गर्छौँ मान्छे घर छैन भनेर घरैमा छन्। अब घर मान्छे छन्, म अन्त गएँ भनेपछि हामी किन त्यहाँ अब जानकारी गराएर जाने त, हामी सरै गयौँ नि त। अब।